पृथ्वी, यो संसार बाहिर कस्तो छ होला, हामीले कहिले अनुभव पनि गरेको छैनौँ। हामी त आफ्नो संसारमा बाँचिरहेको छौँ। जीवनका हरेक पलहरूको महसुस गरी जीवनका रमाइला रमाइला कुराहरूलाई सम्झी काटिरहेको छ समयहरूलाई। जीवनमा भोलि के हुन्छ कसलाई के थाहा, तर हालभर हामी मुस्कानको साथमा यो जीवनलाई हामी बाँचिरहेको छौँ। नमस्कार छ तपाईँ सबैजनालाई, म विनय पिया तपाईँहरूलाई फेरि पनि यस पिया इन्जिनियरिङ युट्युब च्यानलमा स्वागतम गर्न चाहन्छु। आज हामी तपाईँहरूलाई सिम्पल तरिकाले मेजरमेन्ट सिस्टमको बारेमा केही कुराहरू बताउन गइरहेको छौँ। त्यसरी हाम्रो साथमा बसिरहनु भन्दै अनुरोध गर्दै यस पिया इन्जिनियरिङ युट्युब च्यानलबाट फेरि पनि तपाईँलाई हृदयदेखि नै स्वागतम गर्न चाहन्छु। मेजरमेन्ट सिस्टम हाम्रो थ्री टाइप्सले गरिन्छ। वान हुन्छ लिनियर मेजरमेन्ट। लिनियर मेजरमेन्टमा हामीले वान डाइमेन्सन मात्रै युज गरिन्छ, जस्तै कि बाउन्ड्री वाल। बाउन्ड्री वाल जसको थिकनेस 4 इन्चीभन्दा पनि कम हुन्छ। यसै गरी हाम्रो सेकेन्ड हुन्छ एरिया मेजरमेन्ट। एरिया मेजरमेन्टमा हामीले टु डाइमेन्सनलाई युज गरिन्छ। इक्जाम्पलको लागि ल्यान्ड, ल्यान्डमा हाम्रो टु डाइमेन्सन हुन्छ X Y, area is equal to L into B। यसै गरी हाम्रो तेस्रो हुन्छ भोल्युम मेजरमेन्ट। भोल्युम मेजरमेन्टमा हामीले थ्री डाइमेन्सनलाई युज गरिन्छ। इक्जाम्पलको लागि हाम्रो एक गिलास पानी, जसमा हाम्रो थ्री डाइमेन्सन युज हुन्छ X Y Z, volume is equal to L into B into H। यदि तपाईँ मधेसमा तराईमा हुनुहुन्छ भने त्यहाँ ल्यान्डको पर्चेस भ्यालु बिघा, कट्ठा, धुरमा हुन्छ। 20 धुर बराबर 1 कट्ठा, 20 कट्ठा बराबर 1 बिघा अनि 142.25 स्क्वायर फिट बराबर 1 धुर हुन्छ। यसै गरी यदि तपाईँ पहाडी एरियामा हुन्छ भने ल्यान्डको पर्चेस भ्यालु हुन्छ रोपनी, आना, पैसा, दाममा हुन्छ। 4 दाम बराबर 1 पैसा, 4 पैसा बराबर 1 आना, 16 आना बराबर 1 रोपनी हुन्छ अनि 342.25 स्क्वायर फिट बराबर 1 आना हुन्छ। यसै हाम्रो मास र वेटमा के फरक छ भने एस्ट्रोइडहरू जुन हाम्रो स्पेसमा हुन्छ तिनीहरूलाई हामीले मास भन्छौँ, किनभने एस्ट्रोइडमा अर्थको ग्राभिटीको कुनै पनि इफेक्ट हुँदैन। तर हामी यस पृथ्वीमा रहेका सबै लिभिङ थिङ्स तथा नन लिभिङ थिङ्स जस्तै हामी मानिस, गाई, भैँसी, ब्रिक्स, स्टोन सबैलाई हामीले वेटको हिसाबले कन्भर्ट गर्छौँ, किनभने ग्राभिटीले हामीलाई सधैँ आफूतिर 9.81 मिटर पर सेकेन्डको एनर्जीको साथमा आफूतिर तानिरहेको हुन्छ। हामी चाहेर पनि यस पृथ्वीलाई छोडेर जान सकिन्न। यदि हामी पृथ्वीलाई छोडेर स्पेसमा गयो भने हामी पनि मासमा कन्भर्ट हुन्छ, तर पृथ्वीको ग्राभिटीको इफेक्टमा पर्ने भएकोले हाम्रो मास सधैँ ग्राभिटीसँग मल्टिप्लिकेसन भएर सधैँ वेटमा कन्भर्ट हुन्छ, किनभने वेट भन्नु नै तपाईँको मास इन्टु ग्राभिटी हो। यदि सपोज मानौ तपाईँको मास स्पेसमा 7.64 छ भने ग्राभिटीको इफेक्टमा पर्ने हो भने इन्टु 9.81 मिटर पर सेकेन्डमा मल्टिप्लिकेसन भएर अब यो वेटमा 75 केजी वेटमा कन्भर्ट हुन्छ।